हामी भोलि त्यही बाटो हिँड्नुपर्छ, फराकिलोमा हामी हिँड्न पाउनुपर्छ होइन? हाम्रो पनि स्वतन्त्र हिँड्न पाउनु पर्ने स्वतन्त्र अधिकार हो।
ए भाइ, तपाईँहरूको हामी तान्नु कि तपाईँहरू चढ्नुहुन्छ? ल मेसिन छ, ल चढिहाल्नुहोस्, माथि चढिहाल्नुहोस्।
त्यो त कारखानामै मेसिन भइहाल्छ नि, कारखाना यो काट्न त केही गाह्रै छैन नि, कारखानामा मेसिन भइहाल्छ नि।
तपाईँहरूले गर्नुभयो भने सजिलो हुन्छ, हामीले गर्दा मेसिनले चाहिँ तपाईँको क्षति हुनसक्छ होइन? ल चढिहाल्नुहोस्, मेसिन छँदैछ, ल ल्याउनु भयो होइन? के हो राइट अफ वे भने के हो?
मेरो आफ्नो सम्पत्ति, मेरो पैतृक सम्पत्ति हो।
राइट वे त्यसरी पाइँदैन। तपाईँको होइन, तपाईँको अहिले जुन सोलर तपाईँले अहिले जुन एटिएम राख्नु भएको छ, त्यो एटिएम राख्नु तुरुन्त भत्काउनुहोस्।
मैले ऊ रोडसम्मको कर तिरेको छु, नगरपालिका कर किन ल्याएको म भत्काउँछु म।
त्यो तपाईँले त्यसको भाडा खाइरहनु भएको छ। होर्डिङ बोर्ड कुनै पनि रहँदैन, विज्ञापन बोर्डहरू केही पनि रहँदैन। यो हिमाल स्टिल, जगदम्बा, यो उतापट्टि चाहिँ के को चाहिँ त्यो बोर्ड छ, त्यो सबै होर्डिङ बोर्ड भने कुनै पनि रहँदैन। यो सबै इलिगल हो, राख्न पाइँदैन, त्यसलाई काटिहाल्नुहोस् है त।
बुढापाकालाई फाल्नै पर्छ, युवा नेता आउनुपर्छ, बुढापाका फाल्नै पर्छ।
सुख खोजेर आएर काठमाडौँमा आएर सहरतिर आएर बसेर हामी सानो व्यापारी भन्ने हुन्छ, सानो व्यापारी होइन उनीहरू। उनले गएर आफ्नो गाउँमा गएर चाहिँ कुटो कोदालो गरेर अन्न उत्पादन गर्ने। अहिले हामी आफ्नो देशको पहिला हाम्रो यहाँको उत्पादनहरूका अन्नहरू इन्डियामा बेच्थ्यौँ, अहिले इन्डियन चाहिँ अन्नपात चाहिँ यहाँ ल्याएर हामीले किनेर खानु परेको छ। त्यहाँ उ गर्नु पऱ्यो नि, त्यहाँ गएर चाहिँ उत्पादन गर्नु पऱ्यो। यहाँ रोडमा चाहिँ कब्जा गरेर बसेर नि फुटपाथलाई हामीलाई वैकल्पिक दिनु पऱ्यो भन्ने त्यो कदापि हुँदैन, कहिले पनि हुँदैन।
भनेपछि तपाईँ
मान्छे करोडौँ रुपियाँ जाने जग्गा छोडेर आफ्ना घर छोडिदिएर उनीहरूले उ गर्छन् होइन, उनलाई जाने यहाँ व्यापार गर्ने थलो दिने।
बाटो छोडेर घर बनाएछन्।
अब त फुटपाथमा भने पसल भने महानगरपालिकाभित्र राख्नै हुँदैन। महानगर मात्रै महानगर होइन, हरेक सहरमा चाहिँ फुटपाथका पसल राख्ने होइन, सटर लिने सटरमा राख्ने, सकिँदैन,
के भन्न चाहनुहुन्छ? जुन फुटपाथमा व्यापार गर्दै अहिले चाहिँ यो महानगरले गरेको कामले चाहिँ उनीहरू विस्थापित हुनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
छोड्ने उनीहरू एकदम राम्रो होइन।
आफ्नो गाउँ जाने, कृषि गर्ने, आफ्नो व्यवस्था आफै गर्ने।
आफ्नो उचित व्यवस्था आफैले गर्ने, आफ्नो व्यवस्था आफै गर्ने, आफ्नै ठाउँमा गएर काम गर्ने होइन।
अरूले कसरी गरेको छ? ठुला व्यापारीहरू अहिले तपाईँले बिना कम्प्लेक्सको भत्काउनु भयो, त्यो भित्रको व्यापारीले चाहिँ कहाँ जान्छ भन्नु त?
त्यो आफ्नो सुरक्षा आफैले गर्ने हो, त्यो राज्यले गर्ने भन्ने कुरा होइन।
अन्डरग्राउन्डमा राखेर पार्किङमा राखेर व्यापार गरेर उनीहरू पनि कहाँ जान्छ त?
राज्यले चाहिँ बाढी पहिरो गयो, कहीँ केही भयो, भत्क्यो, आगोजनी लाग्यो भने राज्यले वैकल्पिक दिने हो। फुटपाथका पसलेहरूलाई व्यवस्थापन गर्ने उसको राज्यको दायित्व होइन।
हस्, thank you.
Thank you.
त्यो जग्गा होइन, मेरो आफ्नो सम्पत्ति, मेरो पैतृक सम्पत्ति हो।
राइट अफ वे भने के हो? राइट अफ वे भने के हो? राइट वे त्यसरी पाइँदैन। तपाईँको होइन, तपाईँको अहिले जुन सोलर तपाईँले अहिले जुन एटिएम राख्नु भएको छ, त्यो एटिएम राख्नु तुरुन्त भत्काउनुहोस्।
मैले ऊ रोडसम्मको कर तिरेको छु, नगरपालिका कर किन ल्याएको म भत्काउँछु म।
त्यो तपाईँले त्यसको भाडा खाइरहनु भएको छ, त्यसले गर्दाखेरि तपाईँकोमा कसैलाई राखेको छैन, भाडा नखाइकन कसरी राखेको छ?
मैले भाडा खाएको छैन, भत्काउँछु म, भत्काउँछु।
ठाउँहरू जुन छ नि, यो ट्रस्टहरू निकालेको छ नि, त्यो ठाउँलाई हटाउनु पर्छ भने तपाईँ समर्थन हुनुहुन्छ?
त्यो त हटाउनु पर्छ, हटाउनु पर्छ, ए म समर्थन, ताली बजाएर यसरी ताली बजाउनु पर्छ क्या त्यसको लागि त।
के भन्न चाहनुहुन्छ?
तर के भने नि, एउटा कसैलाई गर्ने कसैलाई, अब यो नगरपालिकाको यसले लाइट कति उठाएको बेलुका आएर हेर्नु न, यो सोलर लाइट माथिको हो, त्यो तल सोलर लाइट हो।
होइन, यो त सरकारलाई कर तिर्यो होला नि पक्कै पनि,
हामी पनि त हामी ट्याक्स तिरेर हामीले हेर्नु, मैले।
तिरे पनि त अब
नगरपालिकाको सधैँको काम हो, यसलाई ठुलो भन्दैनन्। जब ज्यान 3 जना डेङ्गु लागेर मरिसकेको छ, त्यो रिकभरी हुन्छ। स्वास्थ्यको कहिले मान्छे मरेको आउँछ, त्यो कसको लापरवाहीले मर्यो? अनि यस्ता कुराहरूमा ध्यान दिनु पर्यो नि।
भनेपछि बालेन शाहले यो कुरामा पनि ध्यान दिनु पर्यो, यो कुरामा पनि ध्यान दिनु पर्यो।
हजुर, नगरपालिकामा सरसफाइ गर्ने र रोग फैलिएपछि नियन्त्रण गर्ने, रोकथाम गर्ने काम त नगरपालिकाको हो नि त।
होइन, उहाँले फोहोर त उठाइसक्नु भएको छ नि।
होइन, फोहोर उठायो त्यो राम्रो हो, तर चाहिँ फोहोरकै कारणले हो भनेर भनिरहेको छन् नि मान्छेहरू।
फेरि यति भनिराख्दा अस्ति भर्खरै मात्रै कोटेश्वरमा डेङ्गुको औषधि पनि छर्कियो नि त, डेङ्गुको औषधि छर्कियो त कोटेश्वरमा।
अनि यो सामाजिक सञ्जालले पनि सानो कुरालाई ठुलो, यो त सधैँ काम गर्ने हो, नगरपालिकाको कामै हो यो।
खोइ योभन्दा अगाडि देखिएन त।
यो नगरेको होला त गर्नुपर्ने काम छ कि सानो होइन।
तपाईँलाई बालेन शाहको काम चाहिँ सानो लाग्यो सर? हजुर
यो गर्यो अहिले चाहिँ तपाईँहरूले ठुलो देख्यो, हामीले त अब चाहिँ उमेर 60 वर्ष भइसक्यो, पहिला पनि यसो गर्थे नगरपालिकाले, नगरे होइन, तर निरन्तर गर्नुपर्ने काम मध्ये हो भन्ने हो के मेरो चाहिँ।
हजुर हजुर।
होइन, 80 वर्षको बुढाहरूले पनि योभन्दा अगाडि त यस्तो कार्य देखिएन भन्छन् त। हामी जन्मेदेखि हामीले चाहिँ देखाएको छैन।
होइन, काम गर्यो राम्रो हो, त्यो काममा नराम्रो भने त छैन, तर रोग र अब चाहिँ हैजा फैलिया छ, त्यो भइरहेको छ। तपाईँले त्यो पनि अस्पतालमा एकचोटि गएर बाबुहरूले अस्पतालमा गएर हेरिदिनुहोस् न।
एकदम सही हो।
होइन, ज्यानको रिकभरी त हुँदैन नि।
सर, कतिपय बुढापाकाले के भन्छन् भने बालेन शाह जस्तो अहिलेसम्म हामीले कुनै नेतृत्व देखेनौँ भन्छन्, त्यसबारेमा के भन्न चाहनुहुन्छ?
होइन, त्यो त अब चाहिँ सबै भोट दिएरै बनाएको हो नि त, भोट दिएर चाहिँ काम गर्ला भनेर पठाएको हो होइन, त्यो त राम्रै छ। तर कस्तो हो भनेपछि यसलाई निरन्तरता हुनुपर्छ, एक दिन गरेर दुई दिन गरेर हुने काम होइन, सधैँ यसलाई निगरानी गर्नुपर्छ।
माथि मान्छे पछि कसरी आउने, रेस्क्यु गर्नु पर्ला हौ। आया।
केही भवितव्य आइपऱ्यो भने हामी युवाहरू जिन्दाबाद। भवितव्यमा बालेनजीलाई तलमाथिबाट 10 नसको केही कुरा आयो भने हामी युवाहरू दिन रात नभनिकन रोडमा उफ्रिन तयारी छौँ।
त्यस्तो सम्भावना देख्नु भएको छ यहाँहरूले? बालेन शाहलाई मात्रै केही होला जस्तो अथवा केही असुरक्षित जस्तो?
होइन, कता कहीँ मिडियामा सुनिन्छ केही आगो खण्डमा भवितव्य आयो भने हाजिर छ ज्यान। केही गर्छु भन्नेलाई केही गर्नेलाई गर्नु दिनुपर्छ।
तपाईँहरूको पूर्ण समर्थन छ।
एकदम एकदम यहाँबाट भएन भने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, नाराको साथ हिँड्न तयार छौँ।
भनेपछि अब दुई चारजना बालेन जन्माउनु पर्छ भन्ने,
जनाउनु पर्छ। आजै मङ्सिर 4 गतेले आजै जन्माउँछन्, जन्मिनु भएको छ, उहाँलाई साथ समर्थन जहिलेसम्म हुनुहुन्छ त्यसोमा हामी छौँ।
दुई चारजना बालेन जन्मिने हो भने नेपाल साँच्चै बन्छ भन्ने तपाईँहरूको विश्वास?
एकदमै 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 एकदमै। यहाँ के भइरहेछ भने हाम्रो काठमाडौँ महानगरपालिकामा महानगरमा धनी हुने धनी भएको भई, गरिब हुने गरिब भएको भई, कार चढेर धुलो उडाएर हिँडेको हिँडै हामी जनता धुलो खाएकै छौँ। केही परिवर्तन होला कि भन्ने अपेक्षा गरेका छौँ हामीले।
अहिले चाहिँ सबै समान हुने देख्नुभयो।
एकदम सबै समान होला भन्ने अपेक्षा गर्छ। हेरौँ, अझै पनि धैर्यतापूर्वक बसिरहेको छौँ, केही समान पक्कै पनि हुन्छ नै होला।
हामीले दादागिरी भनेर कसैलाई त्यस्तो नराम्रो अपव्यवहार गरेका छैनौँ, अपशब्द व्यवहार गरेका छैनौँ।
हजुर,
उहाँलाई जुन छ यस्तो संरचना पछि थपेको संरचना हटाउनुहोस् भन्ने मात्र बुझ्या हो।
भनेपछि तपाईँले सबैलाई सम्मान व्यवहार गर्नुभएको छ त?
सबैलाई हामी कसैलाई हामीले पक्षपात गरेका छैन, हामी सबैलाई बराबर हो।
हजुर, त्यो माथिको निर्देशन हो कि तपाईँले कसरी
यो माथिबाट आएको निर्देशन हो, यो मेयर साहबबाटै भएको निर्देशन हो।
मेयर साहबले निर्देशन दिनुभएको? हजुर, अब।
सरकारी जग्गा जब जग्गा जुन छ नि त्यो मिच्न हुँदैन, त्यो पब्लिकको सर्भिसको हिसाबले ठिकै नै हो, त्यसमा नराम्रो भन्न मिल्दैन। तर मान्छेलाई कन्स्ट्रक्सन गराउँदाखेरि यस्तो यस्तो काम गर्दाखेरि त्यो ध्यान पनि राख्नु पर्यो। तर हाम्रो प्रब्लम छैन यसमा।
त्यसपछि खर्च भयो। अब जब हटाइसकेपछि राख्नु पनि दिनु हुँदैन, राख्यो भने चाहिँ त्यसमा चाहिँ एकदम मतलब कारवाही हुनुपर्छ। ल त्यति हो मैले बोल्नु त है।
तपाईँ अघि म आएको थिएँ, तपाईँको यहाँ सामान थियो, सबै सामान हटाउनु भएन। यो कतिखेर लैजानुहुन्छ? तपाईँले सुरु गरिहाल्नुहोस्, बेलुकासम्म लग्नुहोस्।
ल उठाएर कहाँ लानुहुन्छ यो?
भोलि हाम्रो अनुगमन आएको बेला चाहिँ भयो भने हामी त फेरि यसलाई उठाएर गाडीमा हालेर टेक्नु पुऱ्याउँछौँ।
ल हाल्नुहोस्, ल भित्र हाल्नुहोस्। ल ए बहिनी, हस् सर, हस्। होइन तपाईँ अहिले सार्छु भने साह्रो उठाउनु नि त, हाल्नुहोस् भित्र हाल्नुहोस्।
भोलि हाम्रो गाडी
किनकि त्यहाँ एक्सक्युज दिएको छ, यहाँ पनि दिनु पऱ्यो नि त होइन, सामान सार्नलाई त होइन।
हो, लानु मात्रै हो।
तपाईँ बेलुकासम्म लानु होइन, छोडिदिन्छ। ल
होइन, अघि नै हामीले
सामान अहिले मैले सारिसक्नु भएको छ, थाहा छ।
केटाहरू पनि काम गर्ने मनस्थितिमा छ उहाँको।
हो सर, बनाउन
यो मोटरसाइकल कसको?
यो मोटरसाइकल निकालौँ त। यो त्यो होइन, यो।
अलि छोड्यो भइहाल्यो।